एक हातमा साना साना केही राखेको टाँसिन्न अनि चिप्लो माटो चाहिन्छ त्यसमा गोबर धेरै पऱ्यो क्या माटो चाहिन्छ। यो माटो हो नि त यहाँ ल्याएको छु। यहाँ छैन। अब डाब्रे हातमा अक्षता लिने, मैले भन्दै जान्छु, त्यो पैसामा एक घन्टामा छोड्दै जाने है।
डाब्रे हातमा।
निकाल्दै यसरी गर्दै प्रज्ञाय नमः, ओम सरस्वत्यै नमः, ओम वसुन्धराभ्यो नमो नमः। छोड्ने। अब यति घिउको धार छोड्ने भन्छ के अरे खै त्यसमा शतधारं वसोः पवित्रमसि शतधारं देवस्ता सविता पुनातु वसोः पवित्रेण शतधारेण सिद्धाग्नामपुच्छः।
केटाको ढोका लक केटाको ढोका लक गरिदिनु हुन्छ।
भयो। ल अब पञ्चोपचार पूजा गर्नु पायामि।
केटा ढोका लक गरिदिनुहुन्छ।
स्नानं समर्पयामि। फुलले छिटा दिए हुन्छ, फुल चोबेर छिटा दिनु, राम्रो फुल लिने, त्यसमा चोप्ने, त्यहाँबाट छिटा दिने हो।
मेन ढोका। हजुर।
त्यो फुल देखेको
पञ्च
वरक्रम समर्पयामि। चन्दनं सबैमा टिका लगाइदिने। श्रीगन्धं चन्दनं दिव्यं गन्धे धूपमग्र्यामि। अगरबत्ती बालिएन, अगरबत्ती यसो बाल्यं समर्पयामि। पुनः आचमनं समर्पयामि। ऋतुफलं नारिकेलफलं फल चढाइदिनु। प्रसीदतां दीपं समर्पयामि। सर्वाभावास्तां दक्षिणादर्घ्यं समर्पयामि। न्यूनातिरिक्त पूजायां सम्पूर्णं फलहेतवे।
जल पनि ल्याउनु हुन्छ।
मैले आएँ। ए भयो
के ठिक छ त है?
ल
उहाँ आउँछ अरे।
नि। ओम अम्बे भरे पनि ल्याउनु पर्छ क्या?
भरे चाहिन्छ नत्र म
भरे छैन कसले ल्याउँछ?
बाहिर छ, बाहिर।
भक्षस्थले कौशुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिं परिवेष्टितो विजयते गोपाल। पैसा टाँस्ने हो, यसमाथि चाहिँ नि फेरि एउटा त्यहाँ टाँसे पनि भयो होइन, ऊ यहाँ
माथि।
राजा थालीहरू एकदम पातलो हुन्छ।
अब यो पल्लो छिमको पैसाको माथि टाँस्नु, पल्लो छिमको पैसा
हजुर,
त्यसको सिधा
यहाँनिर होइन, यहाँनिर
एउटा पल्लो छिममा फेरि खोलेर खोलेर टिप्प मात्रै हो। त्यसो पुग्छ कि नै?
पुग्छ, पुग्छ। यसरी राख्नुहुन्छ, यस्तै।
हो त्यस्तो।
त्यस्तो सम्झेको मात्र मैले है त्यो।
कमलनयनं सर्वलोकैकनाथं
हजुर।
पूजामि ल यहाँ यसो बाल्नु त चुल्हा पूजा गर्नु पर्यो। पहिला गराएका पनि पहिला थिएन गरेको।
गरेको हजुर।
भित्र मुख्य हात पनि महा ओम गणेशम्बिकायै नमो नमः। ओम प्राणाश व्यानाश वास समानश मध्ये मध्ये पानीयम्। ओम जा फलाद्या पुष्पाद्या च पुष्पिणि बृहस्पति प्रसुतानो मुञ्चन्त गुंहस। गणेशम्बिकाय नमः। जितुफलं समर्पयामि। फल समर्पयामि। श्री गणेशम्बिकाय नमो नमः। अर्को चाहिँ यो अर्को उ थियो नि, अर्को थियो नि होइन र? हो, त्यसमा यति बनाइदिनुहोस् त दुध र ऊ यसो गराएर उता यसो अलि लामो हात गराएर यहाँ चुचुवाइदिने गणेशजीलाई। ओम रक्ष रक्षकणा रक्षणा रक्षक त्रैलोक्य रक्षक भक्तानां भजनां कर्ता तात्रा भवानां।
नमः। श्री गणचम्बिकायां नमो नमः। अर्घं समर्पयामि। सर्वपादितं पङ्कजं भक्तार्तिनाशन परायण गणेश्वराय सर्वेश्वराय शिवदाय सुरेश्वराय। सूर्यलाई अर्घ दिनुहुन्छ पहिले। बसी बसी यसो अब सूर्यलाई ध्यान गर्नु। होइन अहिले दिने हारिणे नरसासमानो दिवे नैनमसम्मसविता हिरण्येन सविता पितेन देवो अब यसो टाउकोमा लाएर कलशमा अगाडि राखिदिन्छ नानी, तिमीले राखेको हुन्छ मैले।
ए यो भएर
यो रातो नारियल बेरेको छ नि, हो त्यहाँ राखिदिएर अर्घ गर्ने।
त्यहाँ गएर
प्रकारका फुल भन्छ।
यिनीहरूलाई एकैचोटि
चन्दनम चन्दनं दिव्यं गन्धाढ्य समर्पयामि। पुष्प रातो फुल पुष्पाणि काकालुपानि च पुष्पाञ्जलिं गृह्णां परमेश्वर पुष्पं समर्पयामि। धूपमग्र्यामि। टिका लगाएको त्यहाँ मङ्गलबार टिका लगाएको। दीपं देवा भगवते मध्ये महते चतुराय महते
होइन, ठिक हुन्छ, मलाई छोइदियो हुन्छ।
छोए पनि हुन्छ, छोए पनि हुन्छ कि अवधारणै गर्नुको मतलब यही हो कि अवधारण तरिकाले पनि पाइयो कि।
अब आइडिया भयो नि त, यसरी पूजा गर्ने रहेछ, अब आइडिया भयो। फेरि त्यसरी गर्दा अझै राम्रो।
अझ
मैले गरेपछि उहाँ पनि जान्ने भयो होइन।
दधीशं तुषाराभं क्षीरोदावनसम्भवं नमामि शशिनं सोमं शम्भोमूर्धभूषणं धरणीगर्भसम्भूतं विरूपाक्षिसमाप्रभं राजो अधिपुरुषः स जातो अग्निश्च तपसा भूमिं साम्ब शिवाय नमः। अर्घं समर्पयामि। अब आत्मनिमा यसरी जल चढाइ। तस्मात् ज्ञान सर्वभूतः संस्कृतं पृथक्। अब स्नान
भोलि
पञ्चाङ्ग
वामदेव
समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। गर्यो। शुद्धोदक स्नान्ते वस्त्रं समर्पयामि। चन्दनं सुखण्डं चन्दनं दिव्यं गन्धाढ्यं मनोहरं लेपनं चन्दनं प्रदीयता पुष्पं समर्पयामि। धूपमग्रयामि। सुन्दरं नैवेद्यम्। ॐ नाभ्या।